हेलो नमस्ते साथीहरू, आज चाहिँ हामीले चाहिँ यहाँ सुदूरपश्चिम प्रदेशको जात जातिको बारेमा लिएर सम्पूर्ण डिटेल लिएर आएका छौँ र यसभन्दा अघिको भिडियोमा चाहिँ तपाईहरूलाई सुदूरपश्चिम प्रदेशको भौगोलिक अवस्था, त्यहाँको चाहिँ जनसङ्ख्याको बारेमा सम्पूर्ण डिटेल भिडियो चाहिँ अगाडि हालिसकेका छौँ र हेर्नु भएको छैन भने एकचोटि गएर हेर्न सक्नुहुनेछ। र एकदमै लोकसेवा जति पनि लोकसेवाको तयारी गर्दै रहनु भएको छ उनीहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो यो रहनेछ है। ल लागौँ है त विषयवस्तुतिर आज। र सुदूरपश्चिमको जात जातिको अवस्थाको कुरा गर्दाखेरि साथीहरू के छ त त्यहाँ भन्दाखेरि सबैभन्दा बढी जात जाति चाहिँ त्यहाँ चाहिँ छेत्री छ है। सबैभन्दा बढी चाहिँ छेत्री छ। छेत्री चाहिँ 41.4% छेत्री रहेको छ। थारू छ दोस्रो नम्बरमा, थारू चाहिँ 17.2%, ब्राह्मण 13%, कामी चाहिँ तपाईँको 8.3%, ठकुर चाहिँ 4.5% रहेको छ है। त्यसै गर्दाखेरि अब हामीले त्यो सबैभन्दा बढी जाति भएको त जान्यौँ। अब त्यो हिसाबले हामीले त्यहाँ पनि त्योभित्र के जान्नुपर्ने हुन्छ भने अर्को कुरा भाषा भाषीको अवस्था, त्यहाँ चाहिँ कुन भाषा कति प्रतिशत बोलिन्छ भनेर जान्नुपर्ने मुख्य कुरा हो है। अब जानौँ, त्यहाँ चाहिँ सबैभन्दा बढी भाषा चाहिँ डोटेली बोलिन्छ। डोटेली सुदूरपश्चिम भाषा भनेर यो तपाईँहरूलाई थाहा नै होला। यो चाहिँ सबैभन्दा बढी बोलिन्छ त्यहाँ 30.4%। यो धेरैचोटि पनि लोकसभामा सोधिसकेको छ सुदूरपश्चिमको है। प्राविधिक अप्राविधिक सबै साथीहरूलाई धेरै नै इम्पोर्टेन्ट रहेको छ। र दोस्रो नम्बरमा छ नेपाली। नेपाली भाषा 30.2%, थारू चाहिँ 17%, बैतडेली जुन बैतडीको, म पनि बैतडीको हो तर जुन बैतडीको छ त्यो बैतडीले चाहिँ 10.6% बोल्छ है। अछामी चाहिँ 5.6% बोल्छ अछामेली भाषा है। त्योभित्र चाहिँ अब त्यहाँको चाहिँ हामीले भाषाको बारेमा जान्दाखेरि सरसरी अब त्यहाँको खेतीयोग्य जमिनको बारेमा जान्नुपर्छ। लोकसेवामा यहाँबाट पनि इम्पोर्टेन्ट नै छ। यहाँ चाहिँ खेती भू उपयोग अवस्थाको बारेमा त्यहाँको जान्नु नै पर्ने हुन्छ, किनकि रिटर्नमा पनि एकदम इम्पोर्टेन्ट रहन्छ र हाम्रो उसमा पनि फर्स्ट पेपरमा पनि सोधेको हुन्छ। कुल खेती चाहिँ त्यहाँ चाहिँ 3,67,649 हेक्टर जमिन रहेको छ कुल खेती। त्यसमध्ये खेतीयोग्य जमिन चाहिँ 3,28,000 तपाईँको 649 रहेको छ है खेतीयोग्य जमिन। भने सिँचाइ सुविधा पुगेको जमिन कति छ त भन्दाखेरि चाहिँ सिँचाइ सुविधा पुगेको जमिन चाहिँ साथीहरू, सिँचाइ सुविधा पुगेको जमिन चाहिँ तपाईँको 1,71,832 हेक्टर सिँचाइ सुविधा पुगेको जमिन छ। र अब यसै गरी हामीले वनले त्यहाँ सुदूरपश्चिममा वन क्षेत्रले कति ओगटेको छ भन्दाखेरि चाहिँ वन क्षेत्रले तपाईँको सुदूरपश्चिममा चाहिँ सत्र पोइन्ट के अरे वन क्षेत्रले तपाईँको 52.33% वन क्षेत्रले ओगटेको छ है। यो चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। र अर्को कुरा राष्ट्रिय निकुञ्जको बारेमा जान्नुपर्छ हामीले। राष्ट्रिय निकुञ्जको बारेमा जान्नु पर्दाखेरि त्यहाँको कुल नेपालको राष्ट्रिय निकुञ्ज है, कुल नेपालको राष्ट्रिय निकुञ्ज 12वटा राष्ट्रिय निकुञ्ज छन्। त्यसमध्ये दुईटा राष्ट्रिय निकुञ्ज सुदूरपश्चिम प्रदेशमा पर्दछन्। र सुदूरपश्चिम प्रदेशमा पर्ने राष्ट्रिय निकुञ्ज कुन कुन हो त भन्दाखेरि चाहिँ तपाईँको शुक्लाफाटा र खप्तड राष्ट्रिय निकुञ्ज हो। शुक्लाफाटा र खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ सुदूरपश्चिम प्रदेशमा पर्दछ। यसको बारेमा जान्नु पर्दाखेरि तपाईँको सुदूरपश्चिममा चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2073मा भयो हो भने त्यसको क्षेत्रफल चाहिँ 305 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी खप्तड राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना तपाईँको 2042 सालमा भएको थियो भनेपछि त्यसको चाहिँ तपाईँको क्षेत्रफल कति छ भने दुई सय के अरे दुई सय तपाईँको 25 रहेको छ है। 225 यहाँ देख्न सक्नुहुन्छ, 225 रहेको छ। यसै गरी अरू यसको सुदूरपश्चिमको बारेमा अरू के छ त डिटेल जान्नुपर्ने कुरा भनेपछि साथीहरू त्यहाँ चाहिँ एकदमै त्यहाँको बारेमा सोध्छ। त्यहाँको बारेमा चाहिँ अपिनम्पा संरक्षण क्षेत्र कहाँ छ भनेपछि चाहिँ दार्चुला।
अपिनम्पा संरक्षण क्षेत्र दार्चुला छ। यसको स्थापना चाहिँ 2067मा भयो भने यसको क्षेत्रफल चाहिँ तपाईँको 1903 वर्ग किलोमिटर रहेको छ। त्यो दार्चुला क्षेत्रमा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने साथीहरू, दार्चुला जिल्लामा जुन रहेको छ त्यसको बारेमा हामी जिल्लागत रूपमा तल पनि भनेका छौँ र यहाँ पनि भन्छौँ। दार्चुलामा चाहिँ नम्पा हिमाल छ, त्यसको चाहिँ उचाइ 6757 वर्ग किलोमिटर रहेको छ भने ब्यास हिमाल पनि त्यही दार्चुलामा रहेको छ, त्यसको क्षेत्रफल चाहिँ तपाईँको 6670 वर्ग किलोमिटर रहेको छ है। के अरे उचाइ, ब्यास हिमालको उचाइ चाहिँ 6670 वर्ग किलोमिटर। त्यहाँ एकदमै यो राष्ट्रियमा पनि सङ्कोचमा पनि सोधे हुन्छ र त्यहाँ प्रदेशमा त नसोध्ने कुरै भएन साथीहरू। अब कतिको सोध्छ भन्ने कुरा हो, आफूले पढेको कति आउँछ भन्ने, तर सोध्ने चाहिँ प्रदेशभित्रैबाट सोध्छ है त्यहाँ। भनेपछि सुदूरपश्चिम प्रदेशमा रहेका महत्त्वपूर्ण पर्यटक स्थलहरू के के हुन् त भन्दाखेरि चाहिँ जिल्लागत रूपमा मैले सरसरी यहाँ लिएको छु, तपाईँ देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ हामीले सरसरी बुझौँ। कैलालीमा चाहिँ तपाईँको घोडाघोडी ताल रहेको छ, कञ्चनपुरमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज रहेको छ भने उग्रतारा घटाल बाबा चाहिँ तपाईँको डडेलधुरामा रहेको छ है। उग्रतारा घटाल बाबा डडेलधुरामा रहेको छ। त्यसै गरी डोटीमा चाहिँ खप्तड क्षेत्र र शैलेश्वरी मन्दिर रहेको छ भने बैतडीको बारेमा बुझौँ। बैतडीमा के के छ त त्यस्तो क्षेत्रहरू, धार्मिक पर्यटक के अरे क्षेत्रहरू के के छ भन्दाखेरि चाहिँ बैतडीमा चाहिँ महारुद्र धाम छ, त्रिपुरे सुन्दरी भगवती मन्दिर छ त्यहाँ, अनि शहीद दशरथ चन्दको घर पनि त्यहीँ हो बैतडीमा। यो तपाईँलाई अवश्य नै थाहा होला किनभने नेपालको शहीद हुन् दशरथ चन्द। भनेपछि अरू चाहिँ यहाँको बारेमा जान्नुपर्दाखेरि साथीहरू, अब दार्चुलाको बारेमा जानौँ। दार्चुलामा चाहिँ के के छ भन्दाखेरि चाहिँ मालिकार्जुन धाम दार्चुला हो, ऋषि हिमाल दार्चुला, अपी हिमाल दार्चुला, व्यास हिमाल दार्चुला है। यो तपाईँको अपी हिमाल र व्यास हिमालको बारेमा हामीले माथि बुझ्यौँ भने मालिकार्जुन धाम दार्चुलामै रहने गरेको छ है। भनेपछि अब हामीले दोस्रो कुरा यो अरू जिल्लाको बारेमा बुझौँ। अरू जिल्ला चाहिँ के के छ भने बाजुरामा चाहिँ बडीमालिका खप्तड दह चाहिँ बाजुरामा रहेको छ। त्यसै गरी जेठी बुहारी हिमाल पनि बाजुरामा रहेको छ। यो क्वेसन त साथीहरू यति सोधेको छ, यति सोधेको, धेरै रिपिटेड क्वेसन हो है। यो धेरै रिपिटेड क्वेसन हो तपाईँहरू, यो धेरै रिपिटेड क्वेसन हो, यसलाई एलएलमा नलिनु, धेरै इम्पोर्टेन्ट छ। जेठी बुहारी हिमाल कहाँ परेको छ भनेर सोध्न सक्छ, बाजुरामा है। अनि दोस्रो कुरा चाहिँ अछाममा के के छ त भन्दाखेरि चाहिँ अछाममा चाहिँ तपाईँको रामारोशन, पञ्चेशदेव क्षेत्र अनि बैजनाथ धाम चाहिँ अछाममा रहेको छ है। अनि बझाङको बारेमा बुझौँ। बझाङमा चाहिँ के के छ त त्यस्तो भन्दाखेरि चाहिँ बझाङमा चाहिँ साथीहरू, बझाङमा चाहिँ यो बझाङमा के के छ त भन्दाखेरि चाहिँ तपाईँको सुरमा सरोवर ताल बझाङमा छ, सैपाल हिमाल बझाङमा छ है। सुरमा सरोवर ताल कहाँ रहेको छ भने र यो क्वेसन राष्ट्रियमा भने सङ्घको उसमा पनि धेरै सोधेको छ। सुरमा सरोवर ताल कहाँ रहेको छ भने बझाङमा रहेको छ है। अनि सैपाल हिमाल कहाँ रहेको छ भने बझाङमा रहेको छ त्यो पनि। अनि प्रमुख नदीहरू त्यहाँको कुन कुन हुन् भन्दाखेरि चाहिँ महाकाली र सेती। महाकालीको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ। त्यसै गरी साथीहरू तपाईँलाई योभन्दा अरू के चाहियो, भिडियोमा कस्तो लाग्यो तपाईँलाई, भिडियो कस्तो लाग्यो, भिडियोको कन्टेन्ट कस्तो लाग्यो तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र यसलाई सब्सक्राइब गर्नुहोला। र सुदूरपश्चिमको बारेमा जति पनि अपडेटहरू, न्यू अपडेटहरू आउनेछन् अब हामी यसैमा हाल्नेछौँ र तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद है।